रोग सङ्क्रामक आँखा पाक्ने रोगमा यो गाई भैँसी भेडा बाख्रामा लाग्ने आँखा सम्बन्धी सरुवा रोग हो। यो रोगबाट तत्काल मृत्यु नभए तापनि निकै आर्थिक नोक्सानी हुन जान्छ। यस रोगमा आँखा रातो हुने, डिलोहरू सुन्निने, आँसु बगाउने, आँखामा फुलो पर्ने तथा आँखामा घाउ समेत हुन सक्ने हुन्छ। यो रोग झिँगाले सार्ने गरेको अनुमान छ। साथै गर्मी तथा बर्सातको मौसममा यो बढ्ता देखिन्छ। यस रोगलाई पिङ्क I disease पनि भनिन्छ। कारण मोराक्सेला बोभिस ग्राम नेगेटिभ गतिहीन स्पोरिन हुने गर्छ। लक्षण आँखाबाट आँसु बग्ने, आँखामा रातो हुने, आँखाका डिलोहरू सुन्निने, आँखा धमिलो देखिने तथा फुलो पर्ने हुन्छ। ज्वरो आउने, दुध पान घटाउने, दाना पानी खानमा अरुचि हुने गर्छ। एक दुई दिनपछि आँखामा नानीको भागमा सानो फुलो पर्न गई घाउ समेत हुन सक्छ। आँखाको फुलो क्रमशः बढ्दै गई पुरै कालो भाग सेतो देखिन्छ। पशुले घाममा हेर्न नसक्ने हुन्छ। आँखाबाट बाक्लो पदार्थ बग्न थाल्छ। कहिलेकाहीँ भाइरसको सङ्क्रमण हुन जान्छ, तर भाइरसको सङ्क्रमण भएमा आँखामा घाउ हुँदैन। यस रोगमा एक वा दुईवटा आँखा प्रभावित हुन सक्छ। यसरी हामीले आँखा पाक्ने रोगको बारेमा सानो जानकारी मैले यहाँ प्रस्तुत गरेँ। विशेष गरेर आँखा पाक्ने रोग भनेको बर्सातको मौसममा देखिने रोग हो। यो बर्सातभन्दा गर्मीयाममा र बर्सात हुने बेलामा यो रोग बढी देखिन्छ र अरू बेला पनि देखिन सक्छ, देखिन नसक्ने होइन, तर चाहिँ बर्सात र गर्मीमा बढी देखिने रोग हो। यो एक प्रकारको झिँगाले सार्ने गर्छ। यो झिँगाले आँखामा सङ्क्रमण गरेमा त्यो रोग सर्ने गर्छ र यसबाट के हुन्छ भन्दा आँखाबाट पिप रगत सबै बग्छ, आँखामा फुलो परे जस्तो हुन्छ, आँसु बग्ने हुन्छ, विभिन्न किसिमका समस्याहरू देखाउने हुन्छ। त्यसैले आँखा पाक्ने रोग भनेको एकदम जटिल किसिमको रोग हो र यो पशुहरूमा देखिन्छ र पशुहरूलाई विशेष गरेर हामीले टेट्रासाइक्लिन अथवा अक्सिटेट्रासाइक्लिनले यसको उपचार गर्न सक्छौँ र यसबाट पशुहरू बिरामी हुनबाट बच्छ र त्यसमा आँखा हाल्ने आई ड्रपहरू पनि हाल्न सक्छौँ। यसरी पशुलाई निको गर्न सकिन्छ। र आँखा विशेष गरेर रातो हुन्छ, आँखा एकदमै रातो हुन्छ, आँखाको डिलोहरू सुन्निने हुन्छ, आँखा धमिलो देखिने र फुलो पर्ने हुन्छ, ज्वरो पनि आउँछ, दुध पान घटाउँछ पशुले। त्यस्तै दाना पानी खानामा अरुचि हुने गर्छ। एक दिनपछि आँखाको नानीको भाग रातो सानो फुलो पर्न गई घाउ समेत हुन सक्छ। आँखाको फुलो क्रमशः बढ्दै गई पुरै कालो भाग सेतो देखिन्छ। पशुले घाममा हेर्न नसक्ने हुन्छ। आँखाबाट बाक्लो पदार्थ बग्न थाल्छ। कहिलेकाहीँ भाइरसको सङ्क्रमण पनि हुन जान्छ, तर भाइरस सङ्क्रमण भएमा आँखामा घाउ हुँदैन। यो रोगबाट एक वा दुईवटा आँखा प्रभावित हुन सक्छ। यसको विशेष गरेर इनोफ्लोक्सासिन अथवा अक्सिटेट्रासाइक्लिन इन्जेक्सन अथवा गोली ट्याब्लेटहरू खुवाएर पनि हामीले यसको निराकरण गर्न सकिन्छ। क्लोरामफेनिकोल इन्जेक्सन 100 मिग्रा, प्रेडनिसोलोन इन्जेक्सन पनि दिन सकिन्छ र डेक्सामेथासोन बेटामेथासोन पनि दिन सकिन्छ। बाख्रा बाछीको आँखा पाक्ने रोगमा जेन्टामाइसिन I drop हप्ता 5 दिनमा 3 पटक 5 दिनसम्म राख्न सकिन्छ। रोगको प्रथम 2 दिनमा क्लोक्सासिलिन 1 ग्रामलाई 10 ml distilled वाटरमा घोली 3-4 थोपा दरले 2-3 पटक 5 दिनसम्म आँखामा राख्दा निको प्राय हुने गर्छ। सल्फाडिमाइडिन इन्जेक्सन 100 मिग्रा प्रति किलो साइतल अनुसार नसामा एकपल्ट दिँदा गाई भैँसीको आँखा पाक्ने रोगमा प्राय दोहोऱ्याउनु पर्दैन। यसरी हामीले हजुर खुरेत रोग खुर फाटेका सबै प्रकारका पशुहरूमा लाग्ने तीक्ष्ण प्रकारको सरुवा रोग हो। यो खुर फाटेका सबै प्रकारका पशुहरूमा लाग्ने तीक्ष्ण प्रकारको सरुवा रोगलाई खुरेत रोग भनेर हामीले चिन्ने गर्छौँ। र यस्तो रोगमा विशेष गरेर अत्यधिक ज्वरो आउँछ, मुख खुट्टा थुन एवं कल्चौँडामा ससाना खटिरा आउने गर्छ। यसबाट ठुलो पशुमा मृत्यु नहुने भए तापनि दुध पान निकै असर पर्न जान्छ। विविध नाम यस्तो यसलाई विभिन्न विभिन्न नामले चिनिन्छ, जस्तो फुङ्गा, आवा, पाइरिया, मुहखुर पखाला आदिकै कारणले नामले चिनिन्छ। यो पाइकोरोना भाइरस समूहका स्ट्रेनहरू 7 प्रकार हुने गर्छन्। एओसी, स्याट 1, स्याट 2, स्याट 3 तथा एसिया 1 आदि। नेपालमा हालसम्म 4वटा भाइरसहरू स्ट्रेनहरू कारण खोरेत रोग लाग्ने गरेको थाहा हुन आएको छ। र यो रोग सर्ने माध्यम रोगी पशु सम्पर्क, छुवाछुत, भाइरसबाट दूषित हावा, दानापानी, र्याल एवं वातावरण इत्यादि कारणले हाम्रा पशुहरूलाई रोग सर्ने गर्दछ। अब पशुको सम्पर्क, अब रोगी पशु एक आपसमा सम्पर्क, छुवाछुत, भाइरस दूषित दानापानी, र्याल एवं वातावरणका इत्यादि गर्छन्। यो रोगको रोग सर्ने अवधि 1 देखि 6 दिन पश्चात पशुलाई 104देखि 6 डिग्री फरेनहाइटसम्म ज्वरो आउने, दानापानी नखाने, दुध पान निकै घटाउने, मुखबाट र्याल काट्ने, झोक्राउने, पशुको ओठ गिजाहरूमा ससाना पानीका भरी जस्तो फटिरा आउने, जुन पछि फुटेर घाउ बन्न जाने हुन्छ, पछि पछि ज्वरो कम हुँदै जाने, मुखको र्यालमा र्याल भुइँमा लोथ्रिने गरी चुहिने, जिब्रो चलाइराख्ने, खुट्टा फाटेको खुरमा फटिरा आई घाउ बन्ने, थुनकल चण्डल आदिमा बिबिराहरू देखिने, जुना फुटेर घाउ बन्ने गर्छ, जसले गर्दा थुनेल रोग हुने सम्भावना धेरै हुन्छ। गोर्मिणी पशु प्राय तुइन सक्ने, ससाना बच्चापाडामा मर्न सक्ने, दुधपान धेरै दिनसम्म घटाउने, कुनै एउटा पशुमा रोग देखिन साथ गोठका अन्य पशुहरूमा पनि तुरुन्तै रोग गाउँभरि नै फैलिन जाने हुन्छ। हाल खोरेत रोगमा देखिने लक्षण निकै साधारण प्रकृतिको हुने गरेको देखिन्छ। यो रोग भाइरसबाट हुने कारण हुने हुनाले यसको त्यति उपचार हुँदैन र खासै उपचार हुँदैन, तर जीवाणु सङ्क्रमण भएमा एन्टिबायोटिक औषधि प्रयोग गर्न सकिन्छ सर्नलाई, तर त्यसको पूर्ण उपचार भने हुँदैन। र यसलाई हामीहरूले खोप लगाएर मात्रै यसको नियन्त्रण गर्न सकिन्छ। खोप नलागिकन यो नियन्त्रण हुँदैन। र त्यसैले हामीले आफ्ना गाई भैँसीहरूलाई खोरेत रोग विरुद्धको खोप लगाउनुपर्छ र गाई भैँसीहरूलाई रोग लाग्नबाट बचाउन सक्छ। यो खोप ब्याउनेलाई पनि लगाउन सकिन्छ र यो रोग लगाइसकेपछि पशुहरू स्वभावले आफै तुइन्छ। यस कारणले यो रोग नलागोस् भनेर हामी समयमा सचेत हुनुपर्छ र तुइएपछि दुध पनि खान त्यति राम्रो हुँदैन, दुध घटाउँछ, दुध पनि राम्रो हुँदैन, त्यस्तै मासु पनि राम्रो हुँदैन। त्यसैले खोरेत रोग लागेको पशुलाई एकदमै राम्रोसँग आफ्नो घर गोठमा प्राविधिक आएर पशुहरूको खोप लगाउने बेलामा लगाउन दिनुपर्छ। र त्यसैले यो खोरेत रोग लागेको जनावरलाई हामीले त्यसको उपचार हुँदैन, त्यसलाई खोप लगाएर मात्र नियन्त्रण गर्न सकिन्छ। र रोकथाम गर्नको लागि यसलाई एफएमडी पोलिभ्यालेन्ट भ्याक्सिन गाई भैँसी बाछा पाडालाई 10 ml तथा भेडा बाख्रालाई 5 ml छालामुनि सुई दिने। एफएमडी पोलिभ्यालेन्ट भ्याक्सिन गाई भैँसी बाछा पाडालाई 10 ml र भेडा बाख्रालाई बुङ्गुरलाई 5 ml छालामुनि सुई दिने भनेर भनौँ। र यो एफएमडीको यो के हुन्छ भने एउटा खोप हुन्छ, त्यो खोप हामीले दिन सकिन्छ। त्यसबाट आफ्ना गाई भैँसीहरू सुरक्षित हुन्छन् र आफू पनि सुरक्षित होइन्छ र दुध, स्वस्थ दुध र स्वस्थ मासुहरू खान पाइन्छ। त्यसैले यो खोरेत रोग लागेको पशुहरू हामीले खोरेत रोग लागेको पशुहरूको दुध पनि राम्रो हुँदैन र मासु पनि राम्रो हुँदैन। त्यसैले यो रोगको खोप लगाइसकेपछि दुध र मासुमा राम्रो हुने हुनाले यो खोरेत रोगको भ्याक्सिनहरू लगाउनु अति आवश्यक पर्छ। त्यसैले हामीले यो गोर्मिणी पशुमा प्रायः तुइन सक्ने, ससाना बाछाबाट मर्न सक्ने, दुध पान धेरै दिनसम्म घटाउने, कुनै एउटा पशुमा रोग देखिन साथ गोठका अन्य पशुमा देखिने, यो गाउँभरि फैलिने एक प्रकार सरुवा रोग हुनाले यो गाउँभरि फैलिन्छ एउटा पशुबाट अर्को पशुमा र गोठका सबै पशुहरू प्रभावित हुन्छन् र गाउँभरि फैलिने हुनाले यसको उपचार गर्दा पनि हामीले सम्भव पनि छैन। फैलिने र त्यसको रोगलाई अब हामीले नियन्त्रण गर्न एकदमै अप्ठ्यारो पर्छ। रोग लागिसक्यो र रोग फैलियो भने त्यस कारणले त्यो फैलिनबाट बचाउनको लागि हामीले के गर्नुपर्छ भन्दा आफ्ना गाई भैँसीलाई तुरुन्त भ्याक्सिनेसन गर्नुपर्छ। भ्याक्सिनेसन गरियो भने त्यसबाट हाम्रा गाईबस्तुहरूबाट उत्पादन हुने दुध पनि राम्रो हुने, मासु पनि राम्रो हुने र हाम्रो गोठ, घर गोठमा गाउँभरि रोग र महामारीहरू नफैलिने हुनाले हामीहरूले त्यही अनुसारले उपचार र रोकथाम गरेको खण्डमा हाम्रा पशुहरू तुरुन्त उत्पादन हुन्छ र दुध पनि अब हामीहरूलाई खानुहुन्छ, मान्छेलाई पनि राम्रो हुने र खाँदाखेरि आफूलाई पनि राम्रो हुने र बाहिर बेच्न पनि राम्रो र आफ्नो दुधको पनि मूल्य अलिकति राम्रो हुने र त्यसैले गर्दा दुधबाट दुध र मासु उत्पादन राम्रो हुनको लागि, राम्रो गराउनको लागि, क्वालिटीयुक्त दुध बनाउनको लागि, क्वालिटीयुक्त मासु बनाउनको लागि यो खोरेत रोगको भ्याक्सिन लगाउनुपर्छ। र यो लगाइसकेपछि हाम्रा गाई भैँसीहरू तुरुन्त के हुन्छ भन्दा स्वस्थ हुन्छन्। स्वस्थ भइसकेपछि त्यसबाट उत्पादन हुने पदार्थहरू मासु दुध पनि राम्रो हुने हुन्छ। त्यसैले एफएमडी भनेको फुट एन्ड माउथ डिजिज हो र खोरेत रोग भनेको फुट र माउथमा हुने रोग हुनाले एकदमै राम्रो रोग हुनाले यिनीहरूबाट हामीहरू एकदमै सचेत हुनुपर्छ। यो लाग्यो भने तुरुन्त यसको औषधि उपचार हुँदैन। त्यसैले हामीहरूले यो लाग्नुबाट बचाउनको लागि, रोकथाम गर्नको लागि एफएमडीको खोप लगाउनु पर्ने हुन्छ। खोप अथवा भ्याक्सिनेसन गर्नुपर्ने, आफ्नो जनावरलाई भ्याक्सिनेसन गर्नुपर्ने हुन्छ। यसरी भ्याक्सिनेसन गरियो भने तुरुन्त